विदेशमा धेरै गाह्रो छ कि अर्काको देशमा गाह्रो छ। अब बिहान 4 बजीदेखि उठेर हिँड्नुपर्छ, सुत्ने भनेको 2 घन्टा सुत्नु पाउनु, अब गाडीमा सुत्नुपर्छ, कहिले कहिले गाडीमा सुत्ने हो। अनि गाह्रो छ विदेशमा त। तपाईँको अब हामी सेक्युरिटीमा काम गरेको, म तपाईँको भन्नुपर्दाखेरि दुबईमा 4 वर्ष बस्यो, कुवेतमा 4 वर्ष बस्यो, त्यसपछि इराकमा 2 वर्ष बस्यो। इराकमा सेक्युरिटी गरेँ, दुबईमा सेक्युरिटी गरेँ, कुवेतमा चाहिँ सबभन्दा पहिला 2001मा म कुवेत गएको, त्यहाँ चाहिँ कन्स्ट्रक्सनमा काम गरेँ। दुबईमा होइन इराकमा गएपछि के भयो भने तपाईँको हामी गएको 1 महिना पछाडि नेपालबाट 2जना दाजुभाइ आयो, आएको भोलिपल्ट भाइ मारिदियो है। म होटेलमा थियो सेक्युरिटीमा, अनि सेक्युरिटीको जे होस् म चाहिँ त्यहाँको अलिक सिनियरै थियो, होटेलमा थियो। भाइ मारिदियो दाइले, अनि लास चाहिँ अब होटेलमा राखेर आएको छ। मेरो त भाइ मारिदियो, हिजो अस्तिको दिन मात्रै आएको, घरमा कुन मुख देखाएर जाने भनेर रुँदो रहेछ। हामीले पनि गर्नु सक्ने केही पनि थिएन त्यहाँ। अनि जे होस् त्यहाँ खैरीहरूसँग कुरा चाहिँ हुन्थ्यो मैले अलिक ठुलोहरूसँग, अनि डोनेसन यताउता गरेर के के हुन्छ त्यहाँ कम्पनीलाई कुरा गरेर लास चाहिँ पठाउने काम गर्नुपर्छ भनेर मैले त्यति सल्लाह चाहिँ दिएँ। त्यस्तो छ क्या, गाह्रो छ।